नेपाल टाइम्स समाचारमा स्वागत छ। नेपाल आयल निगमले एक महिनामा एक परिवारलाई एउटा मात्र ग्यास सिलिन्डर दिने नीति ल्याएको छ। कोरोना भाइरस कोभिड-19 को असर लम्बिन सक्ने आकलन गर्दै निगमले यस्तो व्यवस्था गरिएको बताएको छ। निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलले बजारमा ग्यास अभाव हुन नदिन र प्रभावकारी व्यवस्थापनका लागि नयाँ व्यवस्था लागू गरिएको जानकारी दिए। ग्यास उद्योगले डिलरलाई बिक्री गरेको सिलिन्डरको परिमाण र डिलरले उपभोक्तालाई बिक्री गरेको परिमाण पनि नियमित परीक्षण गर्नुपर्ने उनले बताए। ग्यास उद्योगीले आफूसँग भएको ग्यासको सुरुको मौजदात, भन्सारबाट आयात भएको परिमाण, उद्योगमा रहेको बुलेटको परिमाण र गोदाममा भरिराखेको सिलिन्डरको परिमाणको अभिलेख राखेर निगममा पठाउन निर्देशन समेत दिएको छ। निगमले ग्यास उद्योगको भण्डारणको जिम्मा गृहलाई दिइने जनाएको छ। आकस्मिक परिस्थितिजन्य माग धान्न भण्डारण गृहका रूपमा प्रयोग गरिने निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अत्यावश्यक सेवाको सुनिश्चितताका लागि प्रत्येक ग्यास उद्योगले आफ्नो उद्योगको 2 दिनको सिलिन्डर बिक्री बराबरको परिमाण तयारी अवस्थामा राख्न पनि निगमले भनेको छ। यसरी राखिएको सिलिन्डर बिक्री वितरण उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले दिएको निर्देशन बमोजिम गर्नुपर्नेछ। यसैबीच नेपाल पेट्रोलियम डिलर राष्ट्रिय एसोसिएसनले अति आवश्यकका लागि मात्र पेट्रोलियम पदार्थ प्रदान गर्न आग्रह गरेको छ। सरकारको आग्रह अनुसार अत्यावश्यकका लागि मात्र पेट्रोलियम पदार्थ वितरण गर्न पम्पहरूलाई आग्रह गरिएको एसोसिएसनका अध्यक्ष लीलेन्द्र प्रसाद प्रधानले जानकारी दिए।